नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। भन्नुहुन्छ होला नबोलिकन भिडियो बनाउँछ भाइले त केही पनि भन्नुहुन्न होला, हामीलाई स्वागत पनि गर्नुहुन्न, बोलाउनु पनि हुन्न, केही नगरिकन भिडियो मात्रै राख्नुहुन्छ भन्नुहुन्छ होला है। त्यसमा तपाईहरुलाई म एकदम माफी माग्न चाहन्छु। आउनुहोस्, तपाईहरुलाई मेरो गाउँठाउँको बारेमा तपाईहरुलाई यो भिडियो मार्फत नै जानकारी दिन चाहन्छु है त। आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। Thank you.
यो चाहिँ हाम्रो टर्की, यो चाहिँ हाम्रो गाउँको स्कुल, अति असम। अनि हाम्रो
यिनीहरू सबै बोकै बोका हो क्या।
घरको पाठाहरू बोक्का र पाठीहरू रहेछ नि केटा। हाम्रो बाख्रा बोक्काहरू, आमामा पाठा पाठीहरू टन्नै। बुवाले चाहिँ बाख्रा निकाले है। अब भई कत्रो खसीहरू चाहिँ डर डर पाल्नु भएको रहेछ। यो खसीहरू त एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा,
यो बोकाहरू त अर्को कडा हुन्छ होला बुवा।
छवटा, सातवटा। कतिवटा छ खसी? सातवटा हो। बुइ सातवटा चाहिँ खसीहरू रहेछ है। यो त ल्यान्च्याङ ल्यान्ट्याङ गर्छ त नि, ल्यान्ट्याङ ल्यान्ट्याङ। ल यो सातवटा खसी रहेछ है। ओ आमामामामा। ल ल्याउनु। के खाँदै हो क्या यिनीहरू? कालो पनि रहेछ त खसी त।
कालो
यो हो नि त खसीहरू भनेको त, हेर गुट्टु टु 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 टु। यो चाहिँ बुवा मम्मीको घरमा बसेको कमाइ है। राम्रो राम्रो यति धेरै बाख्रा खसी हेर, पाठा पाठी पनि रहेछ। माउहरू चाहिँ कतिवटा बुवा? अब गयो यिनीहरू चर्नुलाई। ए नानीहरू हेर, आप्पै हेर नानीहरू, बिरेरी पेटारेहरू कन्ठेहरू रहेछ राम्रै।
नाम त तपाईँ चार त
अनि यिनीहरूको नाम त्यही त हुन्छ त नि, पेटारे कन्टे।
मुतेको हेर्नु।
ल हामी चाहिँ अब बाख्रा चराउन। छ्या
Close the door, open the door.
बाख्रा है यो हाम्रो बाख्रा।
गर्छ उनीहरू। यो तँलाई दिएको चाहिँ यो फुपूले कान्छी फुपूले दिएको।
बोइ ए मलाई ए ल बाफ्रे।
हेर्दा एक विदेश लु चल
उचाली हेरौँ है त।
ल उचाल त लु,
रिसाउँछ यसले त फेरि पम्फाले दिएको यहाँ
आम्मा, this is too much heavy. जा चाँडै।
कति भयो यहाँ?
लाटा लाटा रहेछ नि त नि,
लाटा त छ त यो त।
गोक्ताकै सुमन जतिकै।
यस्तो चाहिँ दह्रो मास पर्छ होइन।
अनि अस्ति यो त लगेको थिएँ त उता
गनाएको हातै
बनाउँदैन
किन खेदाउने कि बिस्तारै चल्दै जान्छ।
बिस्तारै चल्दै हुन्छ अब त।
ल अब चरणमा लागे है।
यहाँ हेर्न त्यहाँनिर अब उयोहरू त भरिरहेको छ। त्यो पनि छ।
हाम्रो बुवा चाहिँ बाख्रा गोठाला।
हुन्छ के हो गर्छ उनीहरू।
कति 20-22 वटा छ बाख्रा?
अनि हेर्न त अन्त गन्ती गर्न त अनि कतिवटा छ
सातवटा त खसीहरू नै भइहाल्यो हाम्रो। एउटा खसीलाई कति पर्छ?
कानेको एक दुईवटा 25,000।
एउटा खसीलाई
भन्दा म दिँदैन।
25,000।
म त दिँदै दिँदैन,
30 भइहाल्यो नि त्यसो, 30 हान्दै भइहाल्यो नि त।
7 3
म त भन्दा दिँदैन।
21, 2,10,000को खसी रहेछ नि त हौ अनि घरमा।
21, 2 लाख 10,000।
ए टरिगयो नि बिहे त, खसी किन्नै नपर्ने रहेछ।
मेरो नानीहरू अनि पाल्नु पर्दैन मैले, किन हुँदैन?
अर्को वर्ष फेरि माइलाको हुँदैछ, माइलाको लागि चाहिँ खसी छैन क्या हो।
अब मेरो नानी
यहाँ हुर्किरहेछ त नि माइलाको लागि अनि।
हुर्किरहेको छु नि, हेर्नु खुत्रुङ खुत्रुङ आउँछ।
ए घर बन्द गर्नुभयो, क्लोज गर्नुभयो?
जान्छ मामा छ, मामाले गर्छ।
ल हामी फेरि पोखरीकै आसपास आइयो क्यारे।
म त चराको पो छ त क्या, त्यहाँ चराको कि त्यहाँ हुन्छ।
कहाँ हो कहिले हेरेर हो?
बाउ छोरा है, माइला भाइ र बुवा। बाख्रा लिएर माथि माङ्सेमातिर जानुभयो अब।
अझै थपौँ होइन, 15-20 हजार चाहिँ। अनि
के साह्रो नत्र त हिमाल हिमाल भनिरहनुहुन्छ अनि ढुक्कै
हिजो त नि यहाँतिर भाँचिएर उता भाँचिएर अनि
दामी बनाइसकेको छ यार गुड त।
बनाइसकेको छ। खै बाल बाल आ अप्पै हो त रहेछ त। खै खै लाइट बाल त
के हो?
दामी बनाइसकेको छ नि घर, चराले घर हौ।
ए हुँदैन हुँदैन, नाच्दै बाबाहरू
नछोड नछोड। यो फेरि कस्तो राम्रो ठाउँ छ भने नि, पुरै ऊ गयो पारीबाट सर र गयो। पोखरी पनि छ हाम्रो घर छेउमा त, यो पर्यटकीय स्थल हो।
के गरेको भन,
सिक्लै गर्दैछ,
सिक्लै गर्दैछ अरे।
सिक्लै गर्दैछ।
एउटा चाहिँ खसी बोका राख्नुपर्छ कि बिउ
होइन, बिउ त घरको राख्नु हुँदैन बुवा, अब आफै चरेर आउँछ यिनीहरू।
बनढाडेले अनि स्याल बाघहरूले एट्याक हान्दैन।
गर्दैन, जानुपर्छ नि आफू त अनि
ल गयो त अब चर्नलाई सर र गयो।
चर्छ अनि त्यहाँबाट आफू चाहिँ गइरहनु पर्छ, यसो हेऱ्यो अनि त्यहाँबाट
अनि यस्तो फ्रीमा खाएको खसीहरू कहाँ पाउँछ त अनि त्यतिकै।
यता उता जानु हुँदैन, सबै हिलै हिलै। हिजो म भाग्छ र त्यति गरौँ के गरौँ भयो
हामी चाहिँ माइला भाइ अनि हाम्रो बुवा, यता हेर्नु न बाख्रा गोठाला बुवा।
यो पोखरी चाहिँ
हामी चाहिँ कप्दाने पोखरी चाहिँ भिजिट गर्दैछौँ क्यारे। अब बाउ छोरा सबै बाख्रा हेर्न गएको हामी चाहिँ।
देवीस्थानको चाहिँ घुम्न जान मिल्दैन, देवीस्थान घुम्न जान मिल्दैन।
हेर्न भाइको फेरि हालत भगवान्।
मिल्छ
भोलि जाने नि, अब अर्को दिन जाने नि कहाँ।
होइन। मैले नानीहरूको सबै उ गरिसक्यो, धुपाती गरेर मैले सबै यहाँ ग्याउरिङ त म पो त यहाँ त अहिले त
यहाँको मेन पुजारी चाहिँ तपाईँ हो अहिले?
कालीबाबा उसले गर्छ तल, अनि त्यहाँबाट अनि डुकुवाले गर्छ, अनि सबभन्दा त मैले गर्छ नि भने त सबै थान थपेर बनाउनु यता उता
जाँड नखा होला त्यो दिन चाहिँ होइन।
खानु हुँदैन, आना नुहाइ गऱ्यो अनि त्यहाँबाट आफूले
यहाँ चाहिँ हाम्रो आस्थाको धराएर।
उसले सबै गरे पुग्दा नै रहेछ हौ।
Hello hello, हामी चाहिँ उहिले
Hello, how are you guys?
पैसै पुग्छ
जन्मेको त नभनौँ, हुर्केको ठाउँको अवलोकन गर्दैछौँ। एकदमै आनन्द भइरहेछ, फ्रेस इन्भाइरोमेन्ट। वाउ,
कहाँ पुग्यो बाख्राहरू? यति खतरा खतरा रुखहरू हौ। यता गयो कि यता गयो बुवा बाख्रा?
यसो गयो भने त्यहाँ पहिला न के हो त्यो?
ए त्यतातिर नगयो न, फोहोर
यो त बाख्रा बाख्रा बुङ खाइहाल्छ।
फोहोर मलाई भनिरहेको थियो कता
बाख्रा त यतै गयो नि,
यता
यता गएछ,
ऊ पर पुग्छ फेरि।
कहाँ
ऊ तल
यता हुँदा पो झऱ्यो क्या हो। अब जुकाले कति टोक्दो हो है। दाउरा बोकेर हेर्नुहोस् त बुवा नि,
यो आनेका छ कि
हाम्रो चाहिँ कहाँ छ दाउरा?
सुमनको साथी, सुमनको हो यो, सुमनको साथी।
हँ होइन, हाम्रो दाउरा चाहिँ खोइ
हाम्रो त तलै छ त अर्को
अझै तल, कहिले बोक्ने नि?
है। अस्ति चिरा मैले अब बिहान बिहानै
दाउरा बोकाइ मच्चेला जस्तो छ, अब भ्यायो भने बोक्ने हो।
पुग्दो छँदैछ, के गर्नु टेन्सन हो,
अनि त्यो कुहिसकेर ल्याएपछि के फाइदा भयो र नि?
तर कुहिएछ कि दाउरा। अस्ति बिहान बिहान मैले छिरेको थिएँ। हाम्रो बाख्रा ऊ त्यहाँ हेर्दा काली छोरी
ओ बाख्रा चाहिँ चरणमा हामीले ल्याइसक्यौँ क्यारे।
अब चर चाहियो।
खै अनि खुकुरी बोक्नु भयो भने त बुवा, हामी
किन बोक्नु पऱ्यो?
गोठाला मान्छे यसो खुकुरी बोक्नु। यसको निङ्ग्रो खान्छ होइन, यसको निङ्ग्रो खान्छ होइन।
अब यस्तो खाने त हो।
हामीले चाहिँ बाख्रा चाहिँ अलरेडी चरणमा ल्याइसकिसक्यो।
यतापट्टि हाल्नुपर्छ अब हाम्रो भाइ, यतापट्टि हाल्नु।
अनि यतातिर अलैँचीहरू, अलैँची छैन, अलैँची
उता फेरि कहाँ चढ्दैछ, उता अलैँची छ, उतापट्टि अलैँची छैन।
खान्छै खाँदैन बाख्राले अलैँची चाहिँ। हामी चाहिँ बाख्रा गोठाला टोटल्ली फुत्ता आउँछ है।
लौ अरे कति आनन्द आयो त यसलाई घाम थाप्न नि।
नगर नगर ताप्न दे। पुरा गुटुटु चरिरहेछ, एक पाखै पो छ त हौ,
सबै बोट बिरुवा काटेको छ नि है, मासु त कहिले कस्तो थियो। अरे अरे सिक्दै छ अरे,
सिक्दै रहेछ हौ त्यसले त।
सिक्दै होइन।
बुवालाई जङ्गलमै बाख्रा गोठाला छोडेर हामी चाहिँ घरतिर अब मजाले नेट चल्दो रहेछ त हौ यहाँ त। हिजो त मेरो चल्दै चलेन हौ, मैले अर्कैतिर कनेक्ट गर्थेँ क्या हौ। कति ठुल्ठुलो रुखमा पेन्ट गरेको छ, बाफ्रे।
अँ ठुल्ठुलो देखाएर ठुल्ठुलो
यो के हो त?
त्यो चाहिँ हो।
यो कत्रो हो त? यो खाम पुग्छ यो यहाँ?
कहाँ पुग्छ
अनि कत्रो रुख छ यहाँ हेर्न, बाफ्रे सानो रुख छ त यो।
त्यो 100 वर्ष पुराको
हो हेर फेरि यहाँ लरा, यहाँ फोटो, यहाँ आइज न,
खेल्यो भने त धान्छ खेल्यो भने धान्छ।
आइज न। यी कस्तो मजा, कस्तो मजा। नतान नतान मेरो चुल्ठी नतान।
घुम्न जाने।
किन जानु अब पछि। एउटा केटा है एउटी केटी, दुई मुटु मिलिजुली माया गरे छन् भन्ला नरुके भन्ला, नतान नतान।
हाम्रो घुमफिर चाहिँ आजको यति नै रहेको छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई सल्लाह सुझावको लागि चाहिँ कमेन्ट गरिदिनु होला। अनि thank you so much मेरो भिडियो यतिसम्म हेरिदिनु भएकोमा। फेरि फेरि पनि हेर्दै गरिदिनु होला, सपोर्ट गर्दै गरिदिनु होला है त। Thank you.